क्वेसन नम्बर 1, नेपालको संविधान अनुसार राष्ट्रिय झण्डा कति कोणयुक्त सूर्य हुने व्यवस्था रहेको छ? अप्सन ए 10वटा, अप्सन बी 8वटा, अप्सन सी 12वटा, अप्सन डी 16वटा। यसको सही उत्तर हो अप्सन सी 12वटा। धारा 8, राष्ट्रिय झण्डा सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डाका रूपमा अङ्कित गरिएको छ। तपाईले झण्डा राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। क्वेसन नम्बर 2, नेपालको संविधान अनुसार नेपालमा कुन पहिचानको आधारमा नागरिकताको व्यवस्था गरिएको छ? अप्सन ए सङ्घीय, अप्सन बी प्रादेशिक, अप्सन सी जिल्लागत, अप्सन डी स्थानीय तह। यसको सही उत्तर हो अप्सन बी प्रादेशिक। भाग 2, नागरिकता अन्तर्गत धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरूलाई नेपालको नागरिकता प्रदान गरिनेछ। क्वेसन नम्बर 3, अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? Option A Dennis Tito, option B Anousheh Ansari, option C Toyohiro Akiya, option D Valentina Tereshkova. यसको सही उत्तर हो अप्सन डी भेलेन्टिना तेरेस्कोभा। अन्तरिक्षमा जाने पहिलो महिला भेलेन्टिना तेरेस्कोभा, रुस, भोस्टोक 6, 1963 जुन 16। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो, अमेरिका। प्रथम महिला अन्तरिक्ष पर्यटक अनुसेह अन्सारी, इरान। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार Toyohiro Akiya, Japan. Question number 4, अन्तरिक्ष बसाइने बस्ती गगनपुरका योजनाकार कुन नेपाली व्यक्ति हुन्? Option A Sushant Khadka, option Lujendra Ojha, option D Rajendra Bhatt, option D Sanjay Paudel. यसको सही उत्तर अप्सन ए सुशान्त खड्का। मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली लुजेन्द्र ओझा, जुम्ले आकाशगङ्गा पत्ता लगाउने नेपाली डा सञ्जय पौडेल र नासामा काम गर्ने पहिलो नेपाली राजेन्द्र भट्ट रहेका छन्। 5, तल दिएका भनाइहरू मूल्याङ्कन गर्नुहोस्। ए चीनलाई मात्र छुने नेपाली जिल्ला सङ्ख्या 15 छ। बी चीनलाई मात्र छुने प्रदेश कर्णाली हो। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन सी बी मात्र ठिक, अप्सन डी दुवै ठिक, दुवै बेठिक। यसको सही उत्तर हो अप्सन सी बी मात्र ठिक। चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली हो। भारतलाई मात्र छुने प्रदेश मधेस र लुम्बिनी हुन् भने कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम गरी 4 प्रदेशले भारत र चीन दुवै मुलुकलाई छुन्छन्। चीनलाई मात्र छुने जिल्ला 13वटा, तर ताप्लेजुङ र दार्चुलाले चीन र भारत दुवैलाई छुने भएकाले चीनलाई छुने जिल्ला 15वटा रहेका छन्। क्वेसन नम्बर 6, कुन भनाइ ठिक छ? नेपालको सबैभन्दा कान्छो जिल्ला रुकुम पश्चिम हो।
नेपालको कान्छो जिल्लाको सदरमुकाम रुकुमकोट हो। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन सी बी मात्र ठिक, अप्सन डी दुवै बेठिक। यसको सही उत्तर हो अप्सन सी बी मात्र ठिक। नेपालको सबैभन्दा कान्छो जिल्ला रुकुम पूर्व हो। 2074 असोज 19। 75 जिल्ला हुँदा कान्छो जिल्ला कालीकोट थियो। 2023 पछि तिब्रीकोटबाट कालीकोट भएकाले यी माथिका चारैवटा जिल्ला 2074 भदौ 5मा कार्यान्वयन भएका हुन्। क्वेसन नम्बर 7, विश्वको लामो पर्वतमाला दक्षिणमा कहाँसम्म फैलिएको छ? अप्सन ए पानामा नहर, अप्सन बी मेगलन जलसन्धि, अप्सन सी डेक नहर, अप्सन डी बेरिङ सागर। यसको सही उत्तर अप्सन बी मेगलन जलसन्धिसम्म। एन्डिज पर्वतमाला पानामा नहरदेखि मेगलन जलसन्धिसम्म फैलिएको छ। प्रशान्त महासागरीय प्लेट तथा दक्षिण अमेरिका प्लेट मिलेर यो बनेको हो। प्लेटको टकरावका कारण ज्वालामुखी गहिरिने भएका कारण ज्वालामुखी पर्वतमाला पनि भनिन्छ। क्वेसन नम्बर 8, नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? अप्सन ए प्रतिनिधि सभा घोषणापत्र 2070, अप्सन बी प्रतिनिधि सभा घोषणापत्र 2063, अप्सन सी नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन डी नेपालको अन्तरिम शासन विधान 2007। यसको सही उत्तर हो अप्सन बी प्रतिनिधि सभा घोषणापत्र 2063। नेपालको म्याग्ना कार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063लाई चिनिन्छ। यो तत्कालीन प्रधानमन्त्री गिरिराज प्रसाद कोइरालाको पालामा 2063 जेठ 4 गते जारी भएको थियो। क्वेसन नम्बर 9, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड मौना लोआ कुन मुलुकमा अवस्थित रहेको छ? Option A Chile, option B Argentina, option C America, option D Indonesia. यसको सही उत्तर हो अप्सन सी अमेरिकामा अवस्थित रहेको छ। विश्वको सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया हो भने विश्वको सबैभन्दा ठुलो ज्वालामुखी मौना लोआ अमेरिका हो, 4169 मिटर भने सबैभन्दा अग्लो ज्वालामुखी ओजस साल्डो हो, जुन चिली र अर्जेन्टिनामा अवस्थित 6887 मिटर अग्लो रहेको छ। क्वेसन नम्बर 10, सगरमाथालाई म्यानमारमा चिनिने स्थानीय नाम कुन हो? अप्सन ए तेर्सो ध्रुव, option B Janakop, option C Chomolungma, option D Arakan Yoma. यसको सही उत्तर हो अप्सन डी अराकान योमा। सगरमाथालाई तिब्बतमा चोमोलुङमा भनिन्छ, जसको अर्थ पहाडकी रानी हुन्छ। क्वेसन नम्बर 10, कमलरी बसेर पनि संसदसम्म पुग्न सफल कमलरी को हुन्? Option A Aruna Chaudhary, option B Shanta Chaudhary, option C Reshma Chaudhary र अप्सन डी रेखा चौधरी। यसको सही उत्तर हो अप्सन बी शान्ता चौधरी। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने थारू समुदायका गरिब परिवारका 6 वर्ष पुरा भएका छोरीहरूलाई धनी परिवारका व्यक्तिहरूले आफ्नो घरमा कामदारको रूपमा राख्ने प्रथालाई कमलरी प्रथा भनिन्छ।
शान्ता चौधरीले कमलरीदेखि सभासदसम्म नामको आत्मविवरणात्मक पुस्तक प्रकाशित गरेकी छिन्। आदिवासी ज्ञान सम्मेलन 2082 विक्रम सम्वत 2082 माघ 25 गतेदेखि 27 गतेसम्म काठमाडौँमा सम्पन्न। मूल नारा ज्ञानको साझा प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण। राष्ट्रिय आदिवासी जनजाति विकास प्रतिष्ठान एनएफडीएनले आयोजना गरेको हो भने राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुभारम्भ गरिएको। आदिवासी जनजातिको मौलिक ज्ञान, सांस्कृतिक परम्परा र पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्न आदिवासी ज्ञान सम्मेलन आयोजना गरिएको। सम्मेलनमा आदिवासीको प्रथा, परम्परागत शासन प्रणालीका विषयमा विभिन्न विज्ञका 81वटा कार्यपत्र प्रस्तुत। सम्मेलनमा सुर्खेतबाट राउटे समुदायको पनि उपस्थिति रहेको छ। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चन्द्रकला पौडेल हुन्। विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्रिपरिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्ष दिएको। विश्व क्यान्सर दिवस 2026 प्रत्येक वर्ष फेब्रुअरी 4 मा मनाइने। सन् 2026 को थिम युनाइटेड बाई युनिक रहेको छ। प्रथम बागमती सालक सम्मेलन। प्रथम बागमती सालक सम्मेलन विक्रम सम्वत 2082 माघ 26 माडी चितवनमा सम्पन्न भएको छ। बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको आयोजना र डिभिजन वन कार्यालय चितवनको समायोजनमा सम्मेलन आयोजना गरिएको हो। साफ U-19 महिला च्याम्पियनसिप 2026। विजेता भारत, उपविजेता बङ्गलादेश। सञ्चालन मिति 2082 माघ 17 देखि 24। सहभागी टोली 4, नेपाल, भारत, बङ्गलादेश र भुटान। सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि बङ्गलादेशकी अल्पी अख्तरले पाएकी हुन् भने उत्कृष्ट गोलरक्षक भारतकी मुन्नी बन्दा, फेयर प्ले अवार्ड भारतले प्राप्त गरेको छ। अरनिको युवा कला पुरस्कार 2082 बाट सुरेम देसारलाई प्रदान गरिएको छ। वरिष्ठ अभिनेता सुनिल थापाको निधन। वरिष्ठ अभिनेता सुनिल थापा राते काइँलोको निधन विक्रम सम्वत 2082 माघ 24 68 वर्षको उमेरमा भएको थियो। अस्ट्रेलियन ओपन 2026 पुरुषतर्फ। स्पेनका युवा टेनिस स्टार कार्लोस अल्कराज स्पेनले अस्ट्रेलियन ओपनको फाइनलमा नोभाक जोकोभिचलाई पराजित गर्दै इतिहास रचेका छन्। 22 वर्षीय अल्कराजले 2-6, 6-2, 6-3, 7-5 को रोमाञ्चक जित निकाल्दै करियर ग्रान्ड स्लाम पूरा गर्ने सबैभन्दा कान्छा पुरुष खेलाडी बनेका हुन्। यो हारसँगै जोकोभिचको 25औं ग्रान्ड स्लाम उपाधि जित्ने सपना अझै अधुरो रह्यो। यस जितसँगै Alcaraz Australian Open, French Open, Wimbledon र युएस ओपन जित्ने नवौं पुरुष खेलाडी बनेका छन्। यो उनको सातौं ग्रान्ड स्लाम उपाधि हो। अस्ट्रेलियन ओपन 2026 महिलातर्फ। अस्ट्रेलियन ओपन महिला सिङ्गल्सको उपाधि कजाकिस्तानकी एलेना रिबाकिनाले जितेकी छन्। उनले फाइनलमा आर्या सबालेन्कालाई 6-4, 4-6, 6-4 ले पराजित गर्दै पहिलो पटक अस्ट्रेलियन ओपन जितेकी हुन्। समग्रमा उनको यो दोस्रो ग्रान्ड स्ल्याम उपाधि हो। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति। सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 विक्रम सम्वत 2082 माघ 14 गते सार्वजनिक गरेको हो। तेर्सो विश्वविद्यालय खेलकुद प्रतियोगिता 2082। तेर्सो विश्वविद्यालय खेलकुद प्रतियोगिता आयोजना मिति 2082 माघ 22 गतेदेखि 23 गतेसम्म। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ विश्वविद्यालयको सह आयोजनामा प्रतियोगिता तय गरिएको हो। काठमाडौँ विश्वविद्यालयकै परिसरमा प्रतियोगिता सञ्चालन गरिने आयोजना गरिएको छ। नेपाल स्पोर्ट्स समिट 2026। नेपाललाई विश्वभरि खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको विक्रम सम्वत 2082 माघ 22, सन् 2026 फेब्रुअरी 5 हो। विश्व सिमसार दिवस 2026 प्रत्येक वर्ष फेब्रुअरी 2 गते मनाइने। सन् 2026 30औंको नारा Wetlands and Traditional Knowledge: Celebrating Cultural Heritage। 14औं दक्षिण एसियाली खेलकुद। 14औं दक्षिण एसियाली खेलकुद साग सन् 2027 मार्च 23 देखि 31 पाकिस्तानमा हुने निर्णय भएको छ। हरेक 4-4 वर्षमा आयोजना हुने साग सन् 1987 देखि दुई दुई वर्षमा आयोजना भएको थियो। कोप 31 को आयोजना। कोप 31 सन् 2026 नोभेम्बर 9 देखि 20 मा टर्कीको अन्ताल्यामा हुने तय भएको छ। अस्ट्रेलियाले समन्वय गर्ने भएको छ। सन् 2025 को नोभेम्बर 10 देखि 21 मा ब्राजिलको बेलेममा कोप 30 सम्पन्न भएको थियो। अन्तर्राष्ट्रिय महिला किसान वर्ष International Year of the Women Farmer। संयुक्त राष्ट्र सङ्घले 2026 वर्षलाई अन्तर्राष्ट्रिय महिला किसान वर्ष International Year of the Women फार्मरका रूपमा मनाउने भएको छ। संयुक्त राष्ट्र सङ्घले मनाउन लागेका केही अन्य अन्तर्राष्ट्रिय वर्षहरू 2026 International Year of Rangeland and Pastoralist, International Year of the Women Farmer, International Year of Volunteer for Sustainable Development रहेका छन् भने त्यसैगरी 2027 International Year of Sustainable and Resilient Tourism, त्यसैगरी 2019 International Year of Asteroid Awareness and Planetary Defense। Nepal Saudi श्रम सम्झौतामा हस्ताक्षरता। सन् 2026 जनवरी 2025 मा विक्रम सम्वत 2042 माघ 11 गते हस्ताक्षर गरिएको। यसैसँगै नेपालले श्रम सम्झौता गरेका देशको सङ्ख्या 13 पुगेको छ। सम्झौतामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारी र साउदीका समकक्षी मानव संसाधन र सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजीले हस्ताक्षर गरेका। सम्झौताले पारदर्शी भर्ना प्रक्रिया, तलब तथा सेवा सुविधा सुनिश्चितता, म्यानपावर ठगी नियन्त्रण र श्रमिकको न्यायमा पहुँच जस्ता विषय समेटेको छ।
विश्व भन्सार दिवस 2026। यो दिवस जनवरी 26मा मनाइने गरिन्छ। नारा "Custom protecting society through vigilance and commitment"। भन्सार GATT valuation principal अनुसार नेपालमा अनलाइन कस्टम्स भ्यालुएसन डाटाबेस सिस्टमको शुभारम्भ विक्रम सम्वत 2082 असोज 8बाट विराटनगर भन्सार कार्यालयमा गरिएको। त्यसैगरी सबै भन्सार कार्यालयमा लागू विक्रम सम्वत 2082 पुस 18बाट। Africa Cup of Nation 2026। Africa Cup Nation 2026को उपाधि जित्ने राष्ट्र सेनेगल हो। सेनेगल जनवरी 18मा घरेलु टिम मोरक्कोलाई 1-0 गोल अन्तरले हराएर सो उपाधि जितेको हो। यो अफ्रिकाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हो। एआई प्रयोगमा नेपालको स्थान। पछिल्लो प्रतिवेदनअनुसार एआई प्रयोगमा नेपाल 147 देशमध्ये 76औं स्थानमा रहेको। नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गरेका। संयुक्त अरब इमिरेट्स UAE AI प्रयोग विश्वकै अग्रस्थानमा। राष्ट्रिय योग दिवस 2082 माघ 1 गते मनाइने। विक्रम सम्वत 2082को आदर्श वाक्य स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग रहेको छ। भूकम्प सुरक्षा दिवस। नेपालमा भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइन्छ। विक्रम सम्वत 2082 28औंको नारा सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन 2:24 जाँदा गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइरहेको छ। FAFTF International Cooperation Review Group यसको मिटिङ हालै बैंकक, थाइल्यान्ड सन् 2026 जनवरी 6मा भएको हो। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेल हुन्। यो सम्पत्ति शुद्धिकरण सम्बन्धी रहेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा 2081 फागुन 9, 2025 फेब्रुअरी 21मा रहेको थियो भने यसअघि सन् 2011मा पनि ग्रे लिस्टमा परेर नेपाल 2014मा बाहिरिएको थियो उक्त लिस्टबाट। राष्ट्रिय रेशम सम्मेलन विक्रम सम्वत 2082 पौष 26 काठमाडौँमा सम्पन्न भएको। रेशम खेतीका लागि तराई क्षेत्रमा 100देखि 750 मिटर र पहाडमा 750देखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त मानिने। प्रथम भक्का दिवस विक्रम सम्वत 2082 पुस 27 गते मनाइएको। स्थान मेचीनगर 7 झापा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोषिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पौष 29 गते भक्का दिवस मनाउँदै आएका छन्। हाल चरा प्रजातिको सङ्ख्या 903औं चरा रातोकण्ठे डुबुल्की रेड नेक्ड ग्रेब, वैज्ञानिक नाम पोडिसेप्स ग्राइसजिना। सुर्खेत बुलबुल ताल क्षेत्रमा सो चरा फेला। विक्रम सम्वत 2082 असोज 29मा परेको। पुष्टि गर्ने संस्था नेपाल पन्छी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका। सेभेन समिटको सफल आरोहण। विश्वका सातौं महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एबनी आरोही हरि बुढामगर हुन्। बुढामगर विश्वका सातौं महाद्वीपका अग्ला हिमाल सेभेन समिट पूरा गर्ने पहिलो डबल एबनी दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थामा आरोही बनेका। अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18मा मनाइने। सन् 2025को नारा 25औं श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। राष्ट्रिय च्याउ दिवस। यो दिवस पौष 25 गते मनाइन्छ। विक्रम सम्वत 2082 पौष 11 गतेको मन्त्रिपरिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। मन्त्रालयका अनुसार हाल नेपालका 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गर्ने गरिएको र विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको र 35,000 किसान च्याउ खेतीमा आबद्ध रहेको जानकारी छ। नेपालको पहिलो माछा संरक्षण क्षेत्र सतीघाट कर्णाली नदी बर्दिया र कैलालीको सिमानामा पर्नेलाई नेपालको पहिलो माछा संरक्षण क्षेत्र विक्रम सम्वत 2082 पौष 25मा घोषणा गरिएको। घोषणा गर्ने राजापुर नगरपालिका बर्दिया र टिकापुर नगरपालिका कैलालीले। क्षेत्रफल 3.9 वर्ग किलोमिटर 390 हेक्टर। प्रयोजन रैथाने माछाको प्रजनन, अन्डा पार्ने र नर्सरी क्षेत्र।